जथाभावी तपाईले आफ्नो घरमा सेरवाल लगाउनु भएको छ भने तपाईको घर भूकम्पको उच्च जोखिममा हुन्छ। सामान्यतया हाम्रो के बुझाइ छ भने सेरवाल लगाएपछि हाम्रो घर बलियो हुन्छ। यो कुरा भनेको इन्टायरली सही पनि होइन र गलत पनि होइन। यदि तपाईको स्ट्रक्चरल इन्जिनियरले एनालाइसिस गर्दाखेरि सेरवालको आवश्यकता देख्नुभयो र त्यही अनुसार डिजाइन गरेर तपाईको स्ट्रक्चरल ड्रइङहरू बनाउनु भयो भने तपाईको घर सेरवालले बलियो हुन्छ। तर यसको विपरीत स्ट्रक्चरल डिजाइनमा सेरवाल छैन, तर तपाईले मनपरी ढङ्गमा सेरवाल जथाभावी हाल्नुभयो भने त्यो अवस्थामा तपाईको घर उच्च जोखिममा हुन्छ। सेरवाल भन्ने बित्तिकै जेनरल पब्लिकले ढलानसहितको वाल बुझ्नुहुन्छ र ढलान गरेको वाल हाल्ने बित्तिकै घर बलियो हुन्छ भन्ने कुरा एउटा भ्रम त छँदैछ। तर तपाईले जथाभावी सेरवाल हाल्नुभयो भने तपाईको घर भूकम्पको उच्च जोखिममा हुन्छ। यो चाहिँ किन त? अलिकति टेक्निकल कुरातिर जाउँ। कुनै पनि एउटा भवनमा दुईटा पोइन्टहरू हुन्छन्, एउटा भनेको सेन्टर अफ मास र अर्को भनेको सेन्टर अफ रिजिडिटी। अब यो सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी भनेको चाहिँ के हो त? बिल्डिङको इन्टायर लोड, कुनै पनि भवनको डिजाइन गर्दा घरको इन्टायर लोड एउटा पोइन्टबाट पास हुन्छ भनेर स्ट्रक्चरल इन्जिनियरले एज्युम गरेर डिजाइन गर्नुभएको हुन्छ। यो पोइन्टलाई चाहिँ हामीले सेन्टर अफ मास भन्ने गर्छौँ र सेन्टर अफ रिजिडिटी भनेको बिल्डिङको स्ट्रक्चरल एलिमेन्टहरूको स्टिफनेसमा डिपेन्ड गर्छ र यो स्टिफनेस भन्ने कुरा चाहिँ बिम, कलमहरूको, सेरवालको साइज के कस्तो छ भन्ने कुरामा भर पर्ने हुन्छ। कुनै पनि भवनको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटा बिन्दुमा परेको राम्रो मानिन्छ। यो दुईटा पोइन्टहरू बीचको डिस्टेन्सलाई हामीले इसेन्ट्रिसिटी भन्छौँ र कुनै पनि भवनको जस्तोसुकै डाइरेक्सनमा इसेन्ट्रिसिटी भनेको 10% भन्दा बढी हुनुहुँदैन भनेर एनबिसी 105ले भन्ने गर्छ। अब कुनै पनि स्ट्रक्चरल डिजाइनरले सेरवाल हाल्दै गर्दाखेरि यो इसेन्ट्रिसिटी चाहिँ 10% भन्दा बढी नआएको छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ र यदि कसैले चेक गरेर तपाईँको घरमा सेरवाल हाल्दैछ भने त्यो इन्टायरली सुरक्षित हो र सेरवालले घर बलियो बनाउँछ त्यो अवस्थामा। तर अर्को अवस्थामा स्ट्रक्चरल डिजाइनरले तपाईँको घरमा सेरवाल दिएको छैन, तर तपाईँले जथाभावी जहाँ मन लाग्यो त्यहीँ आफै इन्जिनियर भएर जता मन लाग्यो त्यता तपाईँले सेरवाल हाल्ने बित्तिकै यो दुईटा पोइन्ट सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी भनेको सेरवाल जहाँ हाल्नुहुन्छ त्यही डाइरेक्सनमा सिफ्ट हुने र प्रोपोर्सनली सिफ्ट हुँदैन। अगाडि तपाईँले सेरवाल नहाल्दा इसेन्ट्रिसिटी 10% भन्दा मुनि आएको छ, तर तपाईँले सेरवाल जथाभावी हाल्नुभयो भने, यसरी तपाईँले जथाभावी सेरवाल हाल्नुभयो भने भूकम्प गएको खण्डमा तपाईँको बिल्डिङ चाहिँ बटारिने अथवा टोर्सनल इफेक्ट भनेर भन्छौँ। तपाईँको बिल्डिङ चाहिँ यसरी टोर्सनल इफेक्ट भनेर भन्छौँ, बटारिन्छ, जसको कारणले गर्दाखेरि फेलियर हुने चान्सेसहरू एकदमै म्याक्सिमम हुन्छ। त्यसैले बजारमा चलिरहेको भ्रममा अथवा कसैको जो चाहिँ प्राविधिक छैन, सिभिल अथवा स्ट्रक्चरल इन्जिनियर छैन, उहाँहरूको सजेसनमा तपाईँले जथाभावी सेरवाल कहिले पनि नहाल्नु होला। के तपाईँको बनिसकेको घरमा यसरी नै जथाभावी सेरवाल हाल्नु भएको थियो? यदि तपाईँले चाहिँ यसरी जथाभावी सेरवाल हाल्नु भएको थियो भने त्यसको एकपटक स्ट्रक्चरल एसेसमेन्ट गराउनु होला।